नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र पाँचवटा लघुवित्त कम्पनीहरूले एफपिओ निष्कासन गर्न जाँदैछन् र आजको यो भिडियोमा म हजुरहरूलाई ती पाँचवटा कम्पनीहरूको एफपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र कतिपय साथीहरूले एफपिओको बारेमा पहिलो पटक सुनेको पनि हुन सक्नुहुन्छ, त्यसैले सबैभन्दा पहिले हामी एफपिओ भनेको के हो, त्यसै गरी एफपिओ र आइपिओमा के फरक छ लगायतको जानकारी दिनेछु। अनि त्यस पछाडि हामी पाँचवटा लघुवित्तको एफपिओमा हामीले कसरी लगानी गर्ने र हामीले एफपिओमा पनि आइपिओमा जसरी नाफा लिन सकिन्छ कि सकिँदैन त भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी सेयर मार्केटको बारेमा बुझौँ। धेरैजना साथीहरूलाई थाहा नै होला, बजार चाहिँ दुईवटा तरिकाको हुन्छ, एउटा प्राथमिक बजार र अर्को चाहिँ सेकेन्डरी मार्केट। आजको हाम्रो यो विषयवस्तुको भिडियो सेकेन्डरी मार्केटसँग रिलेटेड होइन, प्राइमरी मार्केटसँग रिलेटेड हो। कुनै पनि कम्पनीले आफ्नो वित्तीय आवश्यकता पुरा गर्नको लागि प्रथम पटक सर्वसाधारण समक्ष जारी गरेको धितोपत्रहरूको कारोबार हुने बजारलाई चाहिँ प्राथमिक बजार अर्थात् प्राइमरी मार्केट भनिन्छ। र यस किसिमको बजारमा जारी हुने सेयरलाई एउटा तरिकाले आइपिओ भनिन्छ, जुन हामीले भर्दै आइरहेका छौँ, फेस भ्यालुको आधारमा हामीले आवेदन दिने गरेका छौँ भने अर्को भनेको एफपिओ हो, जसको full form follow on public offer र त्यसै गरी फर्दर पब्लिक अफरिङ पनि भन्ने गरिन्छ। र आइपिओको परिभाषा त धेरै साथीहरूलाई थाहा होला, त्यही पनि म एकपटक भन्न चाहेँ यहाँनिर। आइपिओ अर्थात् यसको पुरा रूप चाहिँ इनिसियल पब्लिक अफरिङ। कुनै पनि पब्लिक कम्पनीले पुँजीको आवश्यकता पर्दा सर्वसाधारण समक्ष कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्दछन् र यसरी कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयरलाई चाहिँ हामीले आइपिओ भन्ने गरिन्छ। जति पनि अहिले ग्रिन भेन्चर्स, त्यसै गरी निफ्रा, त्यसै गरी जीवन विकास लगायतका धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरे नि, त्यो चाहिँ हाम्रो आइपिओ तिनीहरूले प्रथम पटक मात्र सर्वसाधारणहरूमा सेयर चाहिँ निष्कासन गरेका हुन्। र सामान्यतया आइपिओ जारी गर्दा धेरै कम्पनीहरूले हाम्रो नेपालको सन्दर्भमा चाहिँ फेस भ्यालु रुपैयाँ 100 को आधारमा चाहिँ आइपिओ जारी गर्ने गर्दछन् र कतिपय कम्पनीहरूले पछिल्लो समय प्रिमियममा पनि आइपिओ निष्कासन गर्न थालेका छन्। त्यसमध्ये केही इन्सुरेन्स कम्पनी र त्यसै गरी विगतमा रुरु हाइड्रो पावरले प्रिमियममा आइपिओ निष्कासन गरेको थियो र त्यस पछाडि अहिले जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन् उनीहरू सबैले चाहिँ फेस भ्यालुको आधारमा नै आइपिओ निष्कासन गर्दै आइरहेका छन्। र अब यो त भयो आइपिओ, जसमा कम्पनीहरूले प्रथम पटक पुँजी सङ्कलन गर्दा सर्वसाधारणहरूलाई सेयर बिक्री गर्छन्। र एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने कुनै पनि कम्पनी प्राइभेट छ भने त्यसले आइपिओ निष्कासन गर्नको लागि चाहिँ ऊ पब्लिकमा रूपान्तरण हुनुपर्छ है त। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यो आइपिओ त निष्कासन गरिसक्यो र अब त्यसले चाहिँ कसरी आफ्नो पुँजी वृद्धि गर्ने त, त्यसमा धेरै तरिका हुन्छन्, जसमध्ये एफपिओ पनि एउटा हो र राइट सेयर अर्को हो। र हामी यो भिडियोमा चाहिँ राइट सेयरको बारेमा कुराकानी गर्दैनौँ, एफपिओको बारेमा कुराकानी गर्छौँ। अर्थात् एफपिओ मतलब फर्दर पब्लिक अफरिङ। यदि कुनै पनि पब्लिक कम्पनीले एकपटक जारी गरिसके पछाडि अर्थात् एकपटक आइपिओ निष्कासन गरिसकेपछि फेरि त्यो कम्पनीलाई पुँजी सङ्कलन गर्न चाहेको खण्डमा चाहिँ अङ्कित मूल्य अर्थात् फेस भ्यालुमा प्रिमियम थपेर चाहिँ उनीहरूले सेयर जारी गर्ने गर्दछन् र यस्तो सेयरलाई चाहिँ हामीले एफपिओ भन्ने गरिन्छ। कुनै पनि कम्पनीले पहिले नै आइपिओ अर्थात् सर्वसाधारणमा एकपटक सेयर जारी गरिसकेको छ र त्यो कम्पनीलाई फेरि पुँजी वृद्धि गर्न आवश्यकता पर्यो भने त्यस्तो कम्पनीले एउटा राइट सेयर निष्कासन गरेर पनि पुँजी वृद्धि गर्छ, अर्को तरिका बोनस सेयर वितरण गरेर पनि पुँजी वृद्धि गर्छन् भने त्यस पछाडि यो एफपिओ पनि अर्को एउटा विकल्प हो, जसमा फेस भ्यालुमा केही प्रिमियम थपेर मात्रै उनीहरूले आइपिओ निष्कासन गरेका हुन्छन् र यसबाट पनि कम्पनीको चुक्ता पुँजी चाहिँ बढ्न जान्छ। अब हामी ती पाँचवटा कम्पनीहरू कुन कुन हुन् जसले एफपिओ निष्कासन गर्न गइरहेका छन् त भन्ने विषयमा जानकारी लियौँ। त्यसपछि हामी कसरी लगानी गर्ने, त्यसै गरी के हामीले एफपिओमा पनि आइपिओमा जसरी नै लगानी गरेर प्रतिफल धेरै प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा जानकारी चाहिँ हजुरहरूले पक्कै पनि यही भिडियोमा पाउनुहुनेछ।
र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर सेक्युरिटिज बोर्ड अफ नेपाल भनेको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दा होस् अथवा राइट सेयर निष्कासन गर्दा होस् अथवा त्यसले एफपिओ निष्कासन गर्दा होस्, त्यसले सर्वप्रथम बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। र यी कम्पनीहरूले पनि आइपिओ जसरी नै एफपिओ निष्कासन गर्नको लागि पनि बोर्डमा अनुमति माग्दै चाहिँ पुगेका हुन्। र यो चाहिँ अब एक नम्बरमा किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्नको लागि भनेर चाहिँ बोर्डमा अनुमति मागेको छ। र यसले 125 रुपियाँमा चाहिँ यो एफपिओ निष्कासन गर्न जाँदैछ। भनेपछि हामीले फेस भ्यालुको आधारमा 100 रुपियाँमा प्राप्त गर्न सकिन्थ्यो भने यसको लागि चाहिँ हामीले 125 रुपियाँ चाहिँ तिर्नुपर्ने भयो, जसमा 12,98,259 किता रहेको छ। यो एकदमै अवसर हो साथीहरू हाम्रो लागि, किनकि 125 रुपियाँ भनेको धेरै ठुलो कुरा होइन। माइक्रो फाइनेन्स कम्पनी किसान लघुवित्त भनेको उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी हो होइन। त्यसमाथि पनि हामीले 125मा माइक्रो फाइनेन्सको सेयर प्राप्त गर्दैछौँ भनेपछि हाम्रो लागि यो अवसर हो। त्यसैले अब यसको पनि मैले हजुरहरूलाई चाहिँ यसले यहाँबाट एप्रुभ पाइसकेपछि भिडियो गराउँदै जानेछु। जानकारी निरन्तर रूपमा हजुरहरूले हाम्रो युट्युब च्यानलबाट प्राप्त गर्दै जानुहुनेछ। कुनै पनि कम्पनीले एफपिओ, आइपिओ, राइट सेयर जुनसुकै निष्कासन गरे पनि त्यो सबै कुराको जानकारी पाउनुहुनेछ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यदि अहिलेसम्म क्लिक गर्नुभएको छैन भने अहिले नै क्लिक गर्नुहोला, किनकि हजुरहरूले चाहिँ हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ है त। त्यसैले यो किसान लघुवित्तको चाहिँ अलिकति धेरै किता रहेको छ र यसमा चाहिँ हामीले प्राप्त गर्न सकिन्छ र यसको रेट चाहिँ 125 रहेको छ। र अब यसको चाहिँ 2078 3 महिना 29मा चाहिँ यसले बोर्डमा निवेदन चाहिँ पेश गरेको हो। र यसको इस्यु म्यानेजरमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यसको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ है त। र त्यसै गरी अर्को दोस्रो कम्पनीमा चाहिँ हाम्रो मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि माइक्रो फाइनेन्स कम्पनी हो, यो पनि माइक्रो फाइनेन्स कम्पनी हो। माइक्रो फाइनेन्स कम्पनी अर्थात् लघुवित्त कम्पनीहरू हुन् र यसले जम्मा 51,316 किता चाहिँ यसले निष्कासन गर्न जाँदैछ, जसको मूल्य हामीले 177 रुपियाँ 8 पैसा तिर्नुपर्नेछ, जुन अलिकति बढी नै हो। यो अघिल्लो कम्पनीको तुलनामा केही बढी हो, तर माइक्रो फाइनेन्स कम्पनीको कुरा गर्ने हो भने यो भनेको हाम्रो लागि केही पनि होइन। यो भनेको आइपिओकै मूल्य हो, किनकि यो कम्पनीले पनि राम्रो लाभांश दिँदै आइरहेको छ, यसले पनि राम्रो लाभांश दिँदै आइरहेको छ। हामीले अहिलेको कन्डिसनमा माइक्रो फाइनेन्स कम्पनीहरूको यो 177 होइन, हामीले 500 600सम्म पनि सजिलैसँग आँखा चिम्म गरेर हाल्दा हुन्छ। तर अहिले सबै कम्पनीहरूको प्रायको बजार मूल्य 1000देखि 1500को रेन्जमा रहेको छ धेरै कम्पनीहरूको, किनकि मार्केट धेरै समयदेखि डाउन ट्रेन्डमा रहेको छ। नेप्से 3200 पुगेर पनि अहिले 2300 2400को लेभलमा झरिसकेको अवस्था छ। त्यसैले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य पनि घटेको हो। तर जब मार्केट बढ्न थाल्दछ, जब मार्केट बुलमा पुग्छ नि, त्यति बेला लगानीकर्ताहरूको आकर्षण माइक्रो फाइनेन्समा पक्कै पनि हुनेछ र हामीले यसमा पनि आवेदन दिनुपर्ने हुन्छ। यसको अलिकति थोरै नै रहेको छ र थोरै भए पनि हामीले आवेदन दिन भने छाड्नुहुन्न है त। र त्यसै गरी अर्को चाहिँ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। 3,79,425 किता एफपिओ निष्कासन गर्न गइरहेको छ र यसको भने हामीले आइपिओकै मूल्यमा प्राप्त गर्न सकिन्छ, अर्थात् 100 रुपियाँ चाहिँ यसको रेट तोकेको छ। फेस भ्यालुको आधारमा नै यसले एफपिओ निष्कासन गर्न गइरहेको हो। जम्मा 100 रुपियाँ तिरे हुन्छ, अर्थात् हामीले आइपिओकै मूल्यमा चाहिँ यसको सेयरलाई चाहिँ प्राप्त गर्न सकिने अवसर रहेको छ र यसको पनि मुक्तिनाथ क्यापिटल बिक्री प्रबन्धकमा चाहिँ नियुक्त भएको छ। र त्यसै गरी अर्कोमा चाहिँ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले 3,29,649 किता सेयर चाहिँ निष्कासन गर्न गइरहेको हो र यसले चाहिँ 116 रुपियाँ मूल्य तोकेको छ। र त्यसै गरी यसको चाहिँ एनएमबी क्यापिटल लिमिटेड बिक्री प्रबन्धकमा चाहिँ नियुक्त भएको छ है त। यो बाहेक अन्य माइक्रो फाइनेन्स कम्पनीहरू पनि रहेका छन् र तिनीहरूले पनि सर्वसाधारणहरूमा चाहिँ एफपिओ निष्कासन गर्न जाँदैछन्। खास गरी अहिलेको समयमा माइक्रो फाइनेन्स कम्पनीहरूले अर्थात् लघुवित्त कम्पनीहरूले किन एफपिओ निष्कासन गर्न गइरहेका छन् भने उनीहरूलाई पुँजीको आवश्यकता छ र राष्ट्र ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूलाई पुँजी वृद्धि गर्नको लागि राइट सेयरमा पूर्ण रूपमा रोक लगाइएको छ र त्यसै गरी उनीहरूले आफ्नो रिजर्भबाट पनि चाहे अनुसारको लाभांश अर्थात् बोनस सेयर वितरण गर्न पनि सक्दैनन्।
त्यो नमिल्ने व्यवस्था उसले गराइदिएको छ र यस कारणले गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ आफ्नो पुँजी बढाउनको लागि एफपिओ निष्कासन गर्नु परेको हो। र त्यसै गरी अब यिनीहरूको एफपिओ अहिलेसम्म एप्रुभ भएको छैन। एप्रुभ भइसकेपछि मैले हजुरहरूलाई चाहिँ जानकारी दिँदै जानेछु स्टेप बाई स्टेप हामीले कसरी कहाँबाट लगानी गर्ने भन्ने विषयमा। र यदि राइट सेयर निष्कासन गर्न दिएको भए दोस्रो बजारमा मूल्य अलिकति खेलाडीहरूले चहल पहल गर्ने थिए, खेलाडीहरूले टुप्पोमा पुर्याउने थिए होला। अब त्यो कारणले गर्दा पनि राइट सेयर निष्कासन गर्न नदिएको हुनसक्छ राष्ट्र ब्याङ्कले। र यसरी एफपिओ निष्कासन गर्दा चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ एउटा लगानी गर्ने अवसर पनि हो। माइक्रो फाइनेन्स कम्पनी जसको 200 भन्दा कममै हामीले प्राप्त गर्न सकिएको छ भन्नुको मतलब हाम्रो लागि चाहिँ एउटा अवसर पनि हुन सक्दछ। त्यसैले भर्नु चाहिँ पर्छ सबैजनाले। सबै डिटेल्सहरू मैले दिँदै जानेछु। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै रहेको छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।